सन्चै मलाई नेपाली ग्राहकहरूले चाहिँ जापानमा रुम लिँदा के कस्तो कागजातहरू चाहिन्छ त्यो सोध्नु भएको थियो, केही भनिदिन सक्नुहुन्छ?
रुमहरू लिनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ यदि जापानमा बसिरहेको छु भन्ने टाइपको एउटा हाम्रो नेपालको नागरिकता हुन्छ नि, हो त्यस्तै जापानमा चाहिँ जाइरो कार्ड भन्छ, हो जाइरो कार्डको अगाडि पछाडिको फोटो चाहिन्छ।
हजुर। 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 अनि ग्राहक चाहिँ उहाँ चाहिँ विद्यार्थी भिसाको हुनुहुन्छ, त्यसको लागि चाहिँ के कस्तो कागजातहरू चाहिन्छ?
यदि विद्यार्थी हुनुहुन्छ भने चाहिँ उहाँको स्टुडेन्ट कार्ड चाहिन्छ, जस्तै म यो स्कुलमा पढ्दैछु भन्ने टाइपको एउटा हाम्रो नागरिकता जस्तै हुन्छ, हो त्यो स्टुडेन्ट कार्ड पनि चाहिन्छ, त्यसको अगाडि पछाडिको फोटो चाहिन्छ।
हजुर, यो विद्यार्थी भिसा बाहेक अरू भिसाको लागि चाहिँ के कस्तो कागज चाहिन्छ होला?
अरू भिजा छ भनेदेखि चाहिँ हजुरको जस्तै वर्किङ भिजाहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूको स्यालेरी सिफ्टहरू पनि चाहिने हुन्छ, जस्तै कामहरूको पुरा इन्फर्मेसन पनि चाहिन्छ। स्टुडेन्ट भिजाको लागि पनि चाहिन्छ चाहिनलाई, तर यदि टेन्स्योकु गरेर आउने पेसा परिवर्तन गर्ने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ नाइटे स्योमेन्स्यो भन्छ, हो जस्तै यो ठाउँमा त चाहिँ अहिले नयाँ काममा चाहिँ यो ठाउँमा आउँदैछ भन्ने टाइपको कम्पनीले बनाउने हुन्छ, त्यसमा चाहिँ कम्पनीको हाङ्को अनि कम्पनीको फोन नम्बर एड्रेसहरू भएको पेपर हुन्छ, हो त्यो पेपर पनि चाहिन्छ।
हजुर। त्यो चाहिँ खास के को लागि चाहिन्छ होला?
त्यो चाहिँ जस्तै यो ठाउँमा म अब जाँदैछु, यो ठाउँमा मैले काम गर्दैछु भन्ने टाइपको प्रमाण चाहिन्छ, हो त्यसको लागि चाहिँ त्यो प्रमाण भएन भनेदेखि चाहिँ यसले कहाँ काम गर्छ के गर्छ भनेर चाहिँ होस्यो खाइसाले चाहिँ रुम दिँदैन, त्यसै कारणले गर्दाखेरि होस्यो खाइसाको सिन्सा लिनको लागि चाहिँ त्यो प्रमाण चाहिन्छ।
हजुर। हजुर। अनि यति यिनीहरू यो डकुमेन्टहरू बाहेक अरू केही एक्स्ट्रा डकुमेन्ट चाहिने केसहरू हुन्छ?
अरू चाहिने भनेको चाहिँ तपाईँको यो जापानमा बस्दै गर्दाखेरि जापानभित्र चल्ने एउटा फोन नम्बर पनि चाहिन्छ उहाँको।
हजुर।
यदि उहाँहरूले चाहिँ होस्यो खाइसाले खाकुनिन गर्नको लागि चाहिँ यो मान्छे जापानमा छ कि छैन, रुम लिने हो कि होइन भनेर अनि खाकुनिन गर्नको लागि चाहिँ उसले फोन गर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँले चलाइरहेको एउटा सिमको नम्बर चाहिँ चाहिन्छ। अनि त्यसपछि अर्को चाहिने भनेको चाहिँ जापानमा भएको एकजना साथी अर्थात् सदस्यहरू, फ्यामिली हुनुहुन्छ भने फ्यामिली एकदमै बेटर हुने भयो, फ्यामिली हुनु हुँदैन भने चाहिँ साथीहरू क्लासको, यदि स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ क्लासको साथीहरू, अनि यदि वर्किङ भिजा हुनुहुन्छ भनेदेखि चाहिँ होटलमा काम गर्ने साथीहरू अर्थात् साहुहरू भए पनि हुन्छ, उहाँको चाहिँ नाम चाहिन्छ अनि बर्थडे चाहिन्छ अनि अहिले बसिरहेको एड्रेस चाहिन्छ अनि फोन नम्बर पनि चाहिन्छ उहाँको, केही इमर्जेन्सी पऱ्यो भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न सकियोस् भनेर।
हजुर। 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 उहाँहरूको चाहिँ स्पेसल केही भिजाहरू हुनुपर्ने, कतै काम गरेको हुनुपर्ने त्यस्तो भन्ने हुँदैन कि जुन भिजामा जस्तो भए पनि हुन्छ?
त्यसमा चाहिँ जस्तो भए पनि हुन्छ, खासै केही पनि फरक पर्दैन, बस जापानमा बस्दै गरेको भएपछि हुन्छ।
हजुर।
अनि अर्को एक्स्ट्रा चाहिने भनेको चाहिँ यदि नेपाली ग्राहक हुनुहुन्छ भने नेपालमा भएको सदस्यको पनि जरुरत पर्ने हुन्छ।
हजुर।
यदि सदस्यमा चाहिँ आमा बुवा हुनुहुन्छ भने चाहिँ आमा बुवाको राख्दाखेरि एकदमै बेटर हुन्छ। यदि आमा बुवा हुनुहुँदैन भने चाहिँ दिदी भाइ अर्थात् दिदी बहिनीहरूको राख्दाखेरि बेटर हुन्छ।
हजुर।
उहाँहरूको पनि नाम अनि बर्थडे चाहिन्छ अनि नेपालमा चलाइरहेको फोन नम्बर चाहिन्छ अनि त्यसपछि उहाँ बस्दै गरेको एड्रेस चाहिन्छ।
हजुर।
उहाँको फोन नम्बर चाहिँ तादासी हुनुपर्छ, यहाँबाट चाहिँ कन्ट्याक्ट गर्न सक्ने पनि हुन्छ। कहिलेकाहीँ कुनै कुनै कम्पनीहरू चाहिँ हामी विदेशीहरूको लागि चाहिँ डाइरेक्ट नेपालमा पनि कन्ट्याक्ट गर्ने गर्दाखेरि तिनीहरू चाहिँ चाहिन्छ।
हजुर। अनि यहाँबाट यसरी कन्ट्याक्ट गर्दा कुन भाषामा बोल्ने के बोल्ने भन्ने हुन्छ?
यहाँबाट कन्ट्याक्ट गऱ्यो भने चाहिँ कम्पनीमा नेपालीहरू हुन्छ, नेपालीहरूले नै फोन हान्ने हुन्छ, त्यसैले गर्दाखेरि त्यसमा चाहिँ केही पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हजुर। हजुर। अनि अरू जस्तै अहिले डाइरेक्ट नेपालबाट धेरै वर्किङ भिजामा आउनेहरूले चाहिँ डाइरेक्ट रुम लिन खोज्नुहुन्छ, त्यसको लागि चाहिँ के कस्तो डकुमेन्टहरू चाहिन्छ, के के चाहिन्छ?
त्यसको लागि चाहिँ हजुरले जस्तै कुन कम्पनीमा आउँदैछ त्यो बारेमा चाहिँ थाहा हुनुपर्छ अनि त्यो कम्पनीले चाहिँ उहाँलाई नाइते स्योमेन्स्यो दिएको हुन्छ, हो त्यो पेपर चाहिँ त्यस पेपरमा चाहिँ यो कम्पनी हो, यो कम्पनी चाहिँ यो ठाउँमा छ अनि यो कम्पनीको फोन नम्बर यो हो भनेर चाहिँ लेखेको अनि त्यसपछि कम्पनीको छाप हुन्छ, हो त्यो पेपर चाहिँ एकदमै चाहिन्छ।
हजुर। हजुर।
अनि त्यो भए सँगसँगै चाहिँ उहाँ आउने कम्पनीको चाहिँ साहु भनौँ, हो साहुको चाहिँ पुरा एड्रेस चाहिन्छ, उहाँको नाम चाहियो अनि उहाँको बर्थडे चाहियो अनि त्यसपछि उहाँ अहिले कहाँ बस्दै हुनुहुन्छ अनि त्यसपछि उहाँ काम गर्न आउने ठाउँको चाहिँ कुन ठाउँमा छ त्यो पनि एड्रेस चाहिन्छ, पुरा एड्रेस।
हजुर।
अनि त्यसपछि सँगसँगै चाहिँ त्यो पसलको नाम र पसलको फोन नम्बर सँगसँगै साहुजीको पनि फोन नम्बरको जरुरत पर्दछ।
हस्, धन्यवाद।
Thank you.